हेलो गाइस, हामीहरू अब दसैँ आउन थाल्यो गाइस हाम्रो गाउँमा हैन। अब गाउँमा दसैँ आउन थालेपछि हामीहरूले मादल सजाउनु पर्छ, मादलमा तार हाल्नुपर्छ, जे पायो त्यही गर्नुपर्छ। त्यही भएर हामीले चाहिँ अनि त्यही भएर पैसा उठाउन जाँदैछौँ। अनि पैसा उठाउन जान लागेछौँ, हरेक घरसँग हामी पैसा माग्छौँ होइन। अनि मान्छे अब बठिनिया भएको घरमा चाहिँ हामी माग्छौँ 150 रुपैयाँ, बठिनिया नभएको घरमा चाहिँ हामी माग्छौँ 100 रुपैयाँ। सबैजनाले पैसा दान दिनुहुने महानुभावहरूलाई धन्यवाद पहिल्यै। अब चाहिँ हामीहरू माग्न जाँदैछौँ पैसा, गाउँ गाउँमा पैसा माग्न। गाइस, हाम्रो गाउँको सबैभन्दा अगाडिको घरमा हामीहरू आइसकेको छौँ पैसा उठाउन। ल पैसा दे, चन्दा दै द, चन्दा दै द। ल नाम कटाउ नाम हैन। हजुर। ए ल ल, चन्दा दै द, चन्दा, हरेक घरमा से चन्दा ल ल। खै लाओ रुपियाँ, 100 रुपियाँ दै द घर मालकिन। तै वसिन जिन बोल्न साथी। गाइस, हाम्रो आगिली रुपियाँ माङ्ग बाई। हाँ? जात मित बोरी बनाइ त यी घरक मनै।
औरा दिनिक पना देनु झन् सिन होइगिली।
रुपियाँ माङ्ग इले बाई, रुपियाँ माङ्ग। रुपियाँ देऊ, रुपियाँ। रुपियाँ देऊ, रुपियाँ। सिकार काट्दै घरक मनै बाई, हेर हेर।
हेरम नि त।
पहिलो पटक काटेको?
पहिलो पटक त कहूँ कब्बु मै निकालेर लर्नु यहाँ छबरा के यहाँ।
कटुया मनै नि पाखना।
कौनो नि त।
तिमी यता हेर, तिमी यता हेर।
अरे ठारु मनै कहाँ गिला, कहाँ गिला त।
हाँ, नाच त परल त। ना?
हाँ?
रुपियाँ देऊ। 100 रुपियाँ, 100 रुपियाँ। सिकार काट त सब घर आज पानी परल बा, हैन? अब हाँ। ट्याल फे बैठा चुक्ल कि काई घरमा। यहाँ चाहिँ हाम्रो रुपियाँ उठायल बाटी हाम्रो मङ्टिनी मिटी। गाइस, अर्को 100 रुपियाँ पनि हामीले पाइसकेको छौँ। अब अर्को घरमा जाँदैछौँ। अब चलो, चलो। 100 रुपियाँ देऊ, 100 रुपियाँ। अब हाम्रो चाहिँ जाइती हामी गइराखेको छौँ एकदमै अलि गाउँभन्दा अलि टाढावाला ठाउँमा। यो बाँस झारी हुँदै हुँदै जानेवाला छौँ हामीहरू। अनि अँध्यारो पनि भइसकेको छ। हिलो हिलो यत्तिकै हिलो मात्रै भइरहेको छ गाइज। यस्तो कुलो पनि यति धेरै आइरहेको छ गाइज। अँध्यारो ठाउँमा गइरहेको छौँ हामीहरू पैसा माग्न। मगन्ती हुइती हाम्रा। रुपियाँ देऊ, रुपियाँ। 150 रुपियाँ। आका। लेखाइस। रुपियाँ उठाइती।
क्युआर जुन के रखे बाटो से बा?
मठे रुपियाँ नि हो। गाइज, don't misunderstood, होइन? हामीहरू पैसा उठाइरहेको छौँ, किनभने चाहिँ हाम्रो यो थारू गाउँमा चाहिँ अब हरेक वर्ष दसैँमा चाहिँ एक महिनासम्म नाच्थे पहिला चाहिँ। आजकल चाहिँ अब हामीहरू लगभग 10 दिन जति नाच्छौँ, जमरा राख्ने दिनदेखि। अब हाम्रो चाहिँ त्यो फुलपाती कि समथिङ जे भए पनि जमरा राख्ने दिनदेखि 10 दिनमा प्रायः जसो सकिरहेको हुन्छ। अनि त्यो चाहिँ मादल बजाउनु तिन चारवटा धेरैवटा हुन्छ होइन। अनि हामीले चाहिँ थोरै थोरै पैसा उठाएर, 100 रुपियाँ उठाएर हरेक घर चाहिँ हामीहरूले मनाउने गर्छौँ होइन, नाच्ने गर्छौँ। अनि डिफ्रेन्ट गाउँको मान्छेहरू आउनुहुन्छ, मादल बजाइदिनुहुन्छ, हामी नाच्छौँ, छम छम नाच्छौँ होइन गाइज। अनि त्यही भएर कसैलाई अब हाम्रो यो कल्चर बचाउनको लागि पैसा दिन चाहनुहुन्छ भने पनि, के भन्छन्, फन्ड गर्न सक्नुहुन्छ हैन, त्यो चाहिँ मेरो कमेन्ट बक्समा लेखिदिनु होला। अब if you want to donate to conserve culture हैन, धेरै पनि चाहिन्न हामीलाई, 10,000 पनि पर्दैन हैन। हामीहरू अब 100 रुपियाँ माग्न जान्छ, मङ्पिना जस्तो गर्छौँ हैन, केही पनि पैसा पनि दिँदैनन् हैन। अनि हामी नाच्ने केटीहरू चाहिँ 150-150 रुपियाँ उठाउँछौँ, ननाच्ने केटीहरूको घरबाट चाहिँ 100-100 रुपियाँ उठाउँछौँ, त्यही पनि मिल्दैन गाइज। के गर्ने, हाम्रो मादल सजाउनको लागि चाहिँ, राम्रो बनाउनको लागि चाहिँ 10,000 चाहिन्छ। कसैले जहिले भए पनि अब हाम्रो यो कल्चर कन्टिन्यू भइराख्नेवाला छ। कुनै पनि वर्ष कुनै पनि बेला हेरिराख्नु भएको छ कसैले भनेपछि please, if you want to help us, if you want to donate money, please give money. Thank you. गाह्रो भइसकेको छ, हामीहरू चाहिँ अर्को घरमा आउन लागिसकेका छौँ। अब पैसा माग और घरमा फेरि आपुगल बाटी। पैसा देऊ,
का कना?
पैसा देऊ, पैसा देऊ। आऊ आऊ आऊ।